आज म बसबाट सरर मावली घरतर्फ।
यो चाहिँ दम बिरयानी साथीहरू, जस्तै कि आज चाहिँ म विशेष ठाउँमा आएको छु मेरो मावली घरमा। अनि यो हाम्रो निम्ति चाहिँ स्पेसल भाइले चाहिँ तयार गरिरहेको यो बिरयानी मैले चाहिँ तपाईहरुलाई चाहिँ देखाउने कोसिस गरिरहेको छु। यसलाई चाहिँ दम बिरयानी भन्छ। जस्तो कि हामीले तलबाट यतिखेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जस्ट स्टिम मात्र गरिरहेछौँ। अनि यसलाई चाहिँ बनाउने तरिका चाहिँ यहाँ देख्दै हुनुहुन्छ। यो आँटा हो, यो आँटा हो। आँटा चाहिँ जस्तै कि बाफ नगयोस् भन्ने तरिकाले चाहिँ यो चाहिँ बनाउनु खोजिएको हो। यहाँ माथिबाट कोइला देख्नुहुन्छ, यसलाई चाहिँ आँटाले चाहिँ बेरिएको छ, वरिपरि बेरिएको छ। यसलाई चाहिँ दम बिरयानी भनिन्छ साथीहरू। हुन्छ साथीहरू, आजको यो साँझको समयमा चाहिँ म धरान मेरो मावली घर आएको छु। यसै बखत मेरो जति पनि फलोवर्स या मेरो छोराछोरी भाइ भतिजाहरूको निम्ति चाहिँ म यो सानो इन्फर्मेसन दिन चाहन्छु। यदि जो कोही पनि तपाईँहरू चाहिँ नानीहरू भर्ती हुन चाहनुहुन्छ भने यो चाहिँ मेरो रहेको यो मावली घरको पासामा रहेको यो गोर्खा भर्ती केन्द्र छ। गोर्खा भर्ती केन्द्र जुन चाहिँ देउराली चोकमा पर्छ। देउराली चोक हाम्रो किराँत चोक छेउमा। अनि यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो नानीहरू छोरा भतिजाहरू जो कोही पनि इच्छुक हुन चाहनुहुन्छ भने चाहिँ यो भर्ती केन्द्रमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। यो चाहिँ यो भर्ती केन्द्र चाहिँ धरानको पुरानैमा गनिन्छ, जो चाहिँ विगत केही वर्ष अगाडिदेखि चाहिँ यो ठाउँमा चाहिँ सिफ्ट भएको छ। यो चाहिँ मेरो भाइ त्यहाँ देख्दै हुनुहुन्छ, हरियो टी सर्ट स्यान्डो भेस्टमा त्यहाँ देख्दै हुनुहुन्छ। उसको जग्गामा चाहिँ रहेको यो भर्ती केन्द्र छ। करिब 3 वर्ष जति भएछ यो भर्ती केन्द्र यहाँ चाहिँ सिफ्ट भएको। तपाईँहरूलाई म अगाडिबाट पनि देखाउने प्रयास गर्नेछु। यो चाहिँ मैले अगाडिको भागबाट तपाईँहरूलाई देखाउने प्रयास गरेको छु, जुन चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। गोर्खा भर्ती तालिम केन्द्र, Gorkha recruitment training centre, recruitment training centre. यहाँ चाहिँ भूपू आर्मी अनुभवी गल्लाहरूद्वारा ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा भर्ती हुन चाहनेहरूलाई तालिम गराइन्छ। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ ठिक तपाईँहरू कहाँ भन्नुहुन्छ भने यो साइडमा चाहिँ हाम्रो देउराली चोक सिधै ज्ञानबहादुर डक्टर, तपाईँहरूलाई थाहा छ भने ज्ञानबहादुर डक्टरको चाहिँ पश्चिमतर्फ करिब 1 किलोमिटरको हाराहारीमा चाहिँ यो ठाउँ छ। यो चाहिँ मेरो मावली घर, जुन चाहिँ मैले मेरो बालापनहरू चाहिँ यो ठाउँमा गुजारेको थिएँ। अहिलेसम्म यो घरलाई हेर्नुहुन्छ भने यो घर त अब त एउटा नमुना जस्तो हो। यो अब घर, यो प्रकारको घर हामीले पाउन मुस्किलै पर्छ। अनि यो चाहिँ एउटा नमुना स्वरूप अहिलेसम्म यो घर चाहिँ यथावत छ।
त्यसले